सम्पूर्णमा नमस्ते। तर आज यो भिडियो कुनै भ्युज वा लाइकका लागि होइन। हाम्रै दार्चुला सुनसेराका आदरणीय गुरु बलदेव धामीको आत्मा र उहाँको न्यायका लागि बनाउँदैछु। म उहाँलाई व्यक्तिगत रूपमा त चिन्दिनँ, तर उहाँले संसार छाड्नु अघि लेख्नु भएको त्यो अन्तिम फेसबुक स्ट्याटस पढ्दा एउटा मान्छे हुनुको नाताले मेरो मुटु रोएको थियो। जुन गुरुले दार्चुला जस्तो विकट ठाउँको सम्पाल माध्यमिक विद्यालयलाई नमुना बनाउन आफ्नो घर परिवार, आफ्नो सुख चैन केही नभनी अहोरात्र रगत र पसिना बगाउनु भयो। आज उही इमान्दार, निष्ठावान र कर्मशील राष्ट्र सेवकलाई केही स्वार्थी र पापी तत्त्वहरूले आत्मसम्मानमा यति गहिरो चोट पुर्याए कि उहाँले यो संसारै छोड्ने कठोर निर्णय लिनुभयो। उहाँको गल्ती मात्र यति थियो कि उहाँले विद्यालयलाई डम्पिङ साइट हुनबाट बचाउनु भयो र माफियाहरूको सामु टाउको झुकाउनु भएन। एउटा गुरु रोएर न्यायको भिख माग्दै यो संसारबाट बिदा हुँदा के हामी दार्चुलावासी चुप बस्न मिल्छ त? म मेरो यो सानो माध्यमबाट नेपाल सरकार र प्रशासनसँग जोरदार माग गर्दछु, उहाँको अन्तिम इच्छा बमोजिम निष्पक्ष छानबिन होस्, दोषीहरूको कल डिटेल निकालियोस् र दुधको दुध पानीको पानी हुने गरी डिएनए परीक्षण गरेर सत्य तथ्य सार्वजनिक गरियोस्। अपराधीहरू राजनीतिक शक्तिको आडमा कुनै पनि हालतमा उम्किन पाउनु हुँदैन। आदरणीय गुरु, तपाईँ भौतिक रूपमा हामीमाझ रहनु भएन, तर तपाईँको स्वाभिमानको यो लडाइँ जारी नै रहनेछ। भावपूर्ण श्रद्धाञ्जली र शोकाकुल परिवारमा गहिरो समवेदना प्रकट गर्दछौँ। यो भिडियो यति धेरै सेयर गरिदिनुहोस् कि यो आवाज सम्बन्धित निकायको कानसम्म पुगोस्। धन्यवाद।